दुर्गा प्रसाईले धनको अहंता त्यागे भने त्रिशक्ति सिद्ध बाबासँग मलाई यो छुटकाराको प्रायश्चित गरिदिनुस् भनेर समाचार पठाए भने एक हप्ता लाउँदिन, म तुरुन्त छुटाइदिन्छु। पाकिस्तानको युद्ध चाहिँ धार्मिक युद्धमा परिणत हुन लागिसकेको थियो। त्यहाँ बाइदवे कतै रोकियो, तर फेरि पनि पाकिस्तान र भारतको युद्ध घमासम्म हुनेवाला छ। धेरै ठाउँमा बीसौँचोटि बीसौँ ठाउँमा गाडीमा पनि यात्रा गऱ्यौँ हामीले, मेरा सबै परिवारसहित प्लेनमा पनि यात्रा गऱ्यौँ, हामी सकुशल छौँ त। यी चाहिँ रूढिवादी ज्योतिष हुन्, सत्ययुगमै लिखित हुन्छ। कुन कालखण्डमा कुन चाहिँ आत्मा अथवा कुन चाहिँ पवित्र आत्मा चाहिँ कुन एरियामा गएर जन्म लिने र जगतगुरु हुने या शङ्कराचार्य हुने, सिद्ध पुरुष हुने, महापुरुष हुने र धर्मलाई चलायमान गराउने भनेर चाहिँ त्यो लिखित हुन्छ। त्यो अनुसारको जन्म हुन्छन्। त्यो अनुसारको जन्म मध्येको मेरो एउटा जन्म हो।
अब अहिले
You are watching Latest Nepal.
अब वास्तु त मान्छेले चाह्यो भने छोटो समयमा पनि पढ्न सक्छ, अध्ययन गर्न सक्छ हैन। अब त्यो बेला चाहिँ हजुरले चाहिँ कस्तो त्यो गर्न पनि घर परिवार सबै त्यागेर गर्नु पर्दो रहेछ कि अथवा हजुरले कसरी मिलाउनु भयो?
त्यो मैले भनिसकेँ कि पहिलाका भिडियोहरूमा पनि आम मानिसहरूलाई, मानवहरूलाई, भक्तजनहरूलाई यो ज्ञान होस् भनेर यस्ता जगतमा त्यो सृष्टिलाई चलायमान गर्नको लागि अथवा धर्मलाई चलायमान गर्नको लागि प्रत्येक कालखण्डमा भगवानले गुरुहरू जन्म दिएका हुन्छन्। त्यो सृष्टिको नियम हो र आफ्ना प्रत्येक धर्मका आफ्ना भगवानले आफ्ना धर्मावलम्बीहरूलाई चलायमान गर्नको लागि, धर्म विनाश हुन लाग्यो भने त्यो रक्षाको लागि जगतगुरु, शङ्कराचार्य, सिद्ध पुरुष, महापुरुष, युग पुरुषको जन्म दिइराखेका हुन्छन्। यस्ता व्यक्तिहरूलाई, यस्तो प्लेटफर्म लिएर आएका व्यक्तिहरूलाई कतै विवाहको सम्बन्ध रहँदैन। खोला बस्नु र डाँडा बस्नु, गहिरा बस्नु र डाँडा बस्नु, एकान्तमा बस्नु र समूहमा बस्नु, यो सँगको सरोकार हुँदैन। त्यो प्लेटफर्म लिएर बसेका व्यक्तिहरूलाई भगवान्ले ज्ञान दिनुहुन्छ, त्यो माथि त्यो तयार गरिसक्नुहुन्छ।
भनेपछि यो चाहिँ तपाईँलाई पहिला नै तय भएको हुन्छ कि?
त्यो मात्रै त्यो सत्ययुगमै लिखित हुन्छ। कुन कालखण्डमा कुन चाहिँ आत्मा अथवा कुन चाहिँ पवित्र आत्मा चाहिँ कुन एरियामा गएर जन्म लिने र जगतगुरु हुने या शङ्कराचार्य हुने, सिद्ध पुरुष हुने, महापुरुष हुने र धर्मलाई चलायमान गराउने भनेर चाहिँ त्यो लिखित हुन्छ। त्यो अनुसारको जन्म हुन्छन्। त्यो अनुसारको जन्म मध्येको मेरो एउटा जन्म हो।
अब अहिले चाहिँ कस्तो छ भने गुरुजी, हजुरको त्यो जन्म हो होइन, सबैले बुझ्नुपर्ने कुरा पनि छ। हजुरको आश्रम भव्य आश्रम पनि बन्दैछ, यी कुराहरू त पछि हजुरहरूलाई थाहा हुँदै जानेछ। गुरुजी अब कस्तो छ भने अहिले पछिल्लो समय चाहिँ नि यही हाम्रो धर्मकै नाममा पनि विभिन्न पुराना संस्कारहरूलाई ल्याएर अलिकति गाउँगुजी जस्तो गराइदिने होइन धर्ममा। जस्तै हजुरले त त्यसरी लिनु हुँदैन होइन, जस्तै अब परिवारको सबै एकैचोटि हिँड्नु हुँदैन है, यसले यसरी श्राद्ध गर्नु हुँदैन है, उसले त्यसो गर्नु हुँदैन है, यस्तो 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 खालको कुराहरू। अनि ज्योतिषी कहाँ गयो भने ज्योतिषी कहाँ डर देखाइदिने। तर अनेस्टली भन्नुपर्छ अहिलेसम्म हजुरले चाहिँ त्यो गरेको मैले देखेको छैन, त्यो गर्नु पनि हुँदैन। अब अरूसँग हजुरलाई कम्पेयर गर्न मिल्दैन पनि। के छ भन्दा जस्तै एउटै परिवारका सबै सदस्य एकैचोटि धार्मिक यात्रा गर्नु हुँदैन भन्छन्, यो के हो खासमा?
मैले मेरा परिवारका सबै सदस्य 5 जना त हामी प्लेनमा पनि पोखरा गएको, हामी अहिलेसम्म सकुशल छौँ। धेरै ठाउँमा बीसौँचोटि बीसौँ ठाउँमा गाडीमा पनि यात्रा गऱ्यौँ हामीले, मेरा सबै परिवारसहित प्लेनमा पनि यात्रा गऱ्यौँ, हामी सकुशल छौँ त। यी चाहिँ रूढिवादी ज्योतिष हुन्, रूढिवादी कोही नलेज भएका, ज्ञान भएका हुन्। त्यो चाहिँ जस्तो 5 जना तिमीहरूको एउटै समयमा मृत्यु हुन्छ भनेर लिखित भएर कतै कतै बाइदवे मिलेको होला, ती घटनालाई अहिले पनि संस्कारको रूपमा लिएका होलान्। त्यो श्राद्धमा बिरालो बाँधेको कथाको ज्ञान हो यो, जति हिँड्न पनि हुन्छ, यसमा कुनै पनि छैन।
अनि अब जस्तै अस्ति भारतमा त्यत्रो ठुलो घटना भयो होइन, अब सम्झिँदा पनि आङ झिरिङ्गै हुन्छ, त्यस्तो खालको घटना चाहिँ त्यो यो प्राविधिक कारणले भएको अथवा त्यहाँ ग्रह दशा बिग्रेर देशमै त्यस्तो भएको किन भएको गुरुजी? त भारतमा
भारतको त अहिलेको परिवेशमा चाहिँ विश्वभरि धार्मिक युद्ध भइराखेको छ।
यो स्वतः मैले भन्ने गरेको छु कि 10 देखि 12 वर्ष भइसक्यो नेपालमा धार्मिक युद्ध भएको कारणले गर्दाखेरि यी दलीय व्यवस्थाहरूको यो दुर्गति भइराखेको छ, विश्वव्यापी रूपमा भएको छ। जुनसुकै धर्मको, हाम्रो वैदिक सनातनीको मात्रै होइन कि आफ्ना आफ्ना स्थानका आफ्ना आफ्ना धर्मावलम्बीहरूले आफ्नो आफ्नो धर्मको अनुसरण गरेन भने त्यहाँ धर्म व्याप्त अत्याचार बढ्नेछ र त्यो धरतीले सहन नसकेर विभिन्न किसिमका लक्षणहरू देखा पर्नेछन्। भारतको चाहिँ प्राविधिक गडबडी हो भन्ने मलाई लाग्छ।
प्राविधिक गडबडी,
प्राविधिक गडबडी हो, त्यसमा दैवी गडबडी वा ग्रह दोषको भन्न मिल्दैन। केही चाहिँ धार्मिक युद्धको कारणले कलियुगको प्रभाव, जस्तो भारतको युद्ध र पाकिस्तानको युद्ध चाहिँ धार्मिक युद्धमा परिणत हुन लागिसकेको थियो। त्यहाँ बाइदवे कतै रोकियो, तर फेरि पनि पाकिस्तान र भारतको युद्ध घमासम्म हुनेवाला छ।
अब
तर त्यो भारतको प्लेन दुर्घटना चाहिँ कलियुगको प्रभाव अथवा धर्मको प्रभाव 45% हो भने अरू 55% देखि 60% चाहिँ प्राविधिक गडबडी नै हो, त्रुटि हो।
प्राविधिक त्रुटि होइन। अब जस्तै केदारनाथमा पनि हेलिकप्टर दुर्घटना भयो, त्यो चाहिँ त्यसलाई त
त्यो केदारनाथमा गएको दुर्घटनालाई प्राविधिक दुर्घटनालाई बढी मान्नुपर्ने हुन्छ। धार्मिक दुर्घटना चाहिँ त्यहाँ केही कुराहरू त्यसभित्र त्यो केही व्यक्तिहरू अथवा तिनीहरूको केही समय आएका हुन सक्छन्।
होइन, धर्मले बचाउनु पर्ने, धर्म गर्न जाने मान्छे किन मर्छन् भगवान्कोमा जाँदा भन्नेहरू आवाज पनि आइन्छ क्या।
त्यो प्राविधिक
अरू ठाउँमा पनि गाडी दुर्घटनाहरू हुन्छ नि त्यसरी जाँदै गर्दा।
नै कोही मान्छे हत्यारा भनेर लेखिएको हुन्छ भने कोही त काटिनु पर्यो नि, कोही त मारिनु पर्यो नि, त्यो प्रसङ्ग मिलेको मात्रै हो। तर धार्मिक पीठमा यात्रा गर्दाखेरि विभिन्न कुराहरूको आफ्नो धर्म अनुसरण गरेर यात्रा गरेको हुनुपर्छ, सात्विक भोजन गरेको हुनुपर्छ, अश्लील कार्य नगरेको हुनुपर्छ, असल सोच भावनामा गएको हुनुपर्छ, आफ्नो मुक्तिको लागि भगवानको ईश्वर प्राप्ति, ईश्वर दर्शनको कामना गरेर लाग्नुपर्छ। त्यहाँ गएर म ठुलो घर प्राप्त गर्छु अथवा ठुलो छोरा प्राप्त गर्छु अथवा राज्यमा यसलाई जित्छु अथवा त्यसलाई हराउँछु भन्ने उद्देश्यले तीर्थयात्रा हुँदैन। आफ्नो अनुसरण, भगवानको अनुसरण गरेर यात्रा गर्नुपर्छ, त्यहाँ सफल हुन्छ। प्राविधिक गडबडीलाई भगवानसँग अथवा धर्मसँग जोडेर हेर्नु हुँदैन। त्यहाँ हेर्दाखेरि प्राविधिक गडबडी नै छ, त्रुटि नै छ। केही यस्तो छ कि जस्तो अस्ति नेपालगञ्ज कहाँ हो त्यो एउटा घरमा चाहिँ भित्तामा लेखेको प्रसङ्ग आएको थियो नि, हो त्यहाँ चाहिँदो नचाहिँदो महिला चेलीबेटीहरू गएर त्यहाँ गएर चाहिँ नि यो भयो यो भयो म नियन्त्रण गर्छु, भारतको अघोरी, भारतको होइन कि विश्वको अघोरीभन्दा म ठुलो स्थानमा छु, नेपालमा छैन ठुलो अघोरी, अनि कि भारतको अघोरी कि उनी माता मात्रै भयो भने त्यो त वैयात नै, उनको त त्यहाँ दुई कौडीको हैसियत नभएको व्यक्तिले त्यो भन्नु बेकार कुरा हो नि त।
हजुर, माताको
त्यो जम्मै त्यो व्यक्तिगत, मलाई लाग्छ त्यो कान्छी श्रीमतीको त्रुटि छ, त्यसमा जालजेल छ, म यसै भन्न सक्दिनँ, तर त्यहाँ मानवीय त्रुटि थियो।
हजुरले भन्नुभएको
त्यो इस दैवी त्यो भगवान्ले ईश्वरले त्यो दुःख दिँदैनन्, त्यस्तो खालको दुःख दिँदैनन्। त्यहाँ केही पनि होइन, त्यहाँ मानवीय त्रुटि, मानवीय जालजेल बाहेक केही पनि छैन। हो यस्तै परम्परा रूढिवादी भएका माता आएका, धामी आएका भनेका चाहिँ कोही माताहरू चाहिँ ओठ फुट्यो अब अनिष्ट हुन लाग्यो, ओठ फुट्यो त बिरामी समस्या होला नि त, भित्र ब्लडको समस्या भयो कि ब्लड क्यान्सर हुन लाग्यो कि त्यस्तो त समस्या आउँदैन नि। कुनै कुनै चाहिँ सपनामा यो देखेँ अब अनिष्ट हुन्छ, त्यो त्यसरी हुँदैन। ती साना साना कुराहरूलाई अथवा कसैको सुनेको कुरा कतैबाट ल्याएर ठुल्ठुला राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा त्यसरी धर्मको बेइज्जत हुने गरी धर्मलाई विकृतिमा फैलाउने गरेर त्यसरी ज्योतिषीय ज्ञान अथवा माताको ज्ञान यसरी दिनु हुँदैन, त्यो अन्यल हुन्छ। आखिर तपाईँहरूले गरेको के भयो त? त्यो भित्तामा लेख्नेले आखिर के भयो त? कोही पत्तो लगाए त त्यो क्यामेरा राखेपछि त्यो खेल बन्द भयो नि त। क्यामेरा राखेपछि खेल बन्द भयो भने त्यहाँ अरू केही पनि थिएन, त्यहाँ मानवको हेलचेक्राइ थियो, त्यहाँ त्रुटि थियो। त्यस्तै कुरा हो। त्यस्तै कुराहरू ज्योतिष भएर अथवा मातापिता भएर हल्ला नफिजाउनु होला। बरु हामी जस्ता सिद्ध पुरुषहरूको पहिला फलादेश हेर्नुहोस्, राष्ट्रमा के भन्दैछन्, अन्तर्राष्ट्रिय स्तरमा के भन्दैछन्, वेदो सम्मत के हुँदैछ, धर्म सम्मत के हुँदैछ, अध्यात्म सम्मत के हुँदैछ, यस्ता आधार मानेर बोल्ने व्यक्तित्वहरूको ज्ञान लिनुहोस् न। अनि तपाईँ एकछिन एउटा हात कमाएर तपाईँलाई भन्दा बिसौँ फेट उभ्रेर कम्पन आउँछ मलाई, खै त छैन त, मैले कहिले निकालेको देखेको छैन। तर एउटा अर्को पनि एउटा भक्तजनहरूलाई, सम्पूर्ण जनहरूलाई म यहाँबाट के भन्छु भने कुनै पनि माताले वा पिताले कम्पन गरेर म फलानु शक्तिमा छु, अब देवी शक्तिमा या नाग शक्तिमा या गणेशको शक्तिमा या शिव शक्तिमा, कालीको शक्तिमा छु, म यो शक्तिमा छु, मलाई यति धुप, यतिवटा धुप बालिदिनुहोस् अथवा यो पूजा गरिदिनुहोस्, त्यो तपाईँहरूको शान्ति आउँछ, यो मलाई पनि शान्ति आउँछ, यसरी भन्न एकदमै भक्तिभावपूर्वक भने पनि त्यो कम्पन देव कम्पन हुन्छ। हेर बुझ, मलाई मान, यहाँ गम, ऊ गर, सुन्दैछस्, मलाई मान, मलाई ढोग। श्रीमानलाई पनि ढोगाउने, श्रीमती पनि माता छन् कतै कतै। यी सबै अपराधी हुन्। यो कोही देव कम्पन होइन, यो पोजिटिभ कम्पन होइन, यो नेगेटिभ कम्पन हो। यस्ता फलादेशको पक्षमा कहिले पनि नलाग्नु होला। यो सबै सरासर झुट र वाहियात भन्दा केही पनि होइन।
अब धर्मको नाममा विकृति त अवश्य पनि छ गुरुजी होइन, यसमा कुनै दुई मतै छैन। अब तपाईँहरू जस्तो व्यक्ति एकदमै कम हुनुहुन्छ भनेर भनिरहेको कुरा नै हो हामीले होइन। गुरुजी, अनि जुन अहिलेको अवस्था छ देशको, हाम्रो देशको अवस्था छ, अब अस्ति धेरैजनालाई निकालियो जेलबाट होइन, अझै पनि दुर्गा प्रसाई जेलमै छन्, के हुन्छ त, उन कहिले निस्केलान्, के होला
दुर्गा प्रसाई वैदिक सनातनीहरूको हिन्दुत्वको भावना जगाउनको लागि हिन्दूहरूको एउटा बलवान खम्बा हुन्। यो बारम्बार मैले बोल्दै आएको कुरा हो। तर दुर्गा प्रसाईले एउटा कुरा हट के त्याग्नु पर्यो भने त्यो धनले सबै कुराहरू राजा ल्याउँछु या त्रिशक्ति सिद्ध बाबालाई नसोधे पनि मैले सबै फत्ते गर्छु भन्ने भ्रम दुर्गा प्रसाईका दाजु राकेश प्रसाईले पनि छोडे हुन्छ, दुर्गा प्रसाईले पनि छोडे हुन्छ। हो, दुर्गा प्रसाईका सत्कर्महरू छन्, तर दुर्गा प्रसाईको धनले यो हुनेवाला छैन। यहाँ धार्मिक युद्ध शुद्धिकरण त्रिशक्ति सिद्ध बाबाले गर्दैछ। राष्ट्रमा त्रिशक्ति सिद्ध बाबालाई बाइकट गरेर न कसैले गणतन्त्र चलाउन सक्छ, न कसैले राज संस्था ल्याउन सक्छ। त्रिशक्ति सिद्ध बाबा यसको अहम भूमिकामा छ। यो ख्याल गर्नु पर्यो नि। जसले दुर्गा प्रसाईको अभियानभन्दा पहिलादेखिको आफ्नो अभियान निरन्तरता अहोरात्र खटेर तपोबलमा गर्दैछ भने अहिले पछाडि आएका व्यक्तिहरूले त्रिशक्ति सिद्ध बाबालाई सोधपुछ नगरिकन कुन कौन पोछेका खेसरीका दाल यो खालको भाषा भयो भने त त्रिशक्ति सिद्ध त यो उद्देश्यको काठ होइन नि, यो त अग्राको काठ हो नि, यो त्यसै छोड्दैन नि त। यो ख्याल गर्नुपर्छ। दुर्गा प्रसाईले धनको अहमता त्यागे भने त्रिशक्ति सिद्ध बाबासँग मलाई यो छुटकाराको प्रायश्चित गरिदिनुहोस् भनेर समाचार पठायो भने एक हप्ता लाउँदिनँ, म तुरुन्त छुटाइदिन्छु।
कुरा यस्तो छ होइन। अब देशको
कसैले कुनै शक्तिको व्यक्तिको आर्मीसँग फुर्ती लाउन मिल्छ, पुलिससँग फुर्ती लाउन मिल्छ, सचिवसँग फुर्ती लाउन मिल्छ, वडा अध्यक्षसँग फुर्ती लाउन मिल्छ, तर तपोबलमा रहेका, तपो शक्तिमा रहेका व्यक्तिसँग कसैले तिग्रम गर्छ भने, छलकपट गर्छ भने त्यसको त नतिजा त निस्किन्छ नि त। गर्न सकिँदैन, गर्नु हुँदैन। सिद्ध पुरुष अथवा तपोबलमा रहेका कुनै पनि व्यक्तिसँग राज्यले अथवा राज्यका व्यक्तिहरूले कुनसुकै धार्मिक अभियन्ता, सामाजिक अभियन्ता या मिडियाकर्मी जो कसैले पनि तिग्रम गर्नु हुँदैन, चालबाजी गर्नु हुँदैन,
गुरुजी, अब
षड्यन्त्र गर्नु हुँदैन, त्यसको आइहाल्छ।
देशको अवस्था चाहिँ अहिलेको अवस्थालाई हजुरले कसरी विश्लेषण गर्नुहुन्छ?
देश त नेपालमा अहिले गणतन्त्रको नाममा काङ्ग्रेस, एमाले, माओवादीले जसरी धर्मलाई अफिम भनेर जुन राज्यलाई तहस नहस गरेका छन्, यस्ता गलत शासकद्वारा देशमा शासन राम्रो छैन। यी शासन अहिले इरानको शासक जस्तै घोषित भइसकेका छन्, श्रीलङ्काको शासक जस्तै घोषित भइसकेका छन्, बङ्गलादेशको शासक जस्तै घोषित भइसकेका छन्। अहिले इरानको शासक अथवा सद्दाम हुसेनको हालतमा काङ्ग्रेस, एमाले र माओवादीका शासकहरू पुग्नेवाला छन्। त्यो बाहेक यिनलाई खाल्डोमा नपुगिकन अहिले राम राम भनेर यी मानेका छैनन्। खाल्डोमा पुग्न अब एकदमै नजिकमा छन्। मलाई लाग्छ इरानी शासक पनि हाम्रो एमाले, काङ्ग्रेस, माओवादीको शासकको जस्तै अथवा सद्दाम हुसेनको जस्तै एक दिन विश्वबाट खाल्डोमा जाकिँदैछ। गणतन्त्रको नाममा जुन खालको दुर्गति गर्दैछ त्यही अवस्था नेपालको अवस्था छ। र यहाँ नेपाल सुगम हुन छैन, सुगम पनि दुर्गम भइसकेको छ। एउटा आकाशे पुलको रिबन काट्ने साथै देश सुगममा जाँदैन। त्यसमा व्याप्त भ्रष्टाचार, अन्याय, अत्याचार, बलात्कार, यी कुराहरू यो ठुलो रोग हो र युवाहरू विदेश जानु, विदेशिनु, विदेश पलायन हुनु ठुलो रोग हो। यो दुर्गमको अवस्था हो। यस्तो अवस्थामा देश रहन सक्दैन, देश अग्रगमनमा जानुपर्छ र यो दलीय व्यवस्था काङ्ग्रेस, एमाले र माओवादीको यो गलत शासनबाट देश अग्रगमनमा जानुपर्छ। यिनलाई अब जनताहरू बाहिर निस्केर यी शासकहरूको शासन अन्त्य गर्नुपर्छ।
गुरुजी, अब देशमा यस्तो छ, अब उता परदेशतिर हेर्दाखेरि चाहिँ इरानमा होइन, उतातिर इजरायलमा युद्ध भइरहेको छ, नेपालीहरू त्यता पनि छन्। के छ त्यहाँको अवस्थाले भोलि गएर विश्वयुद्ध हुन सक्छ?
विश्वयुद्ध अहिले तत्काल त हुने अवस्था छैन, तर विश्वभरि धार्मिक युद्ध चाहिँ भइराखेको छ। त्यसले कतै कतै कुनै कुनै देशमा जहाँ धर्ममाथि जस्तो चाहिँ नि नेपालको चाहिँ नि ओली शासन, प्रचण्ड शासन, देउवा शासन, इराकको सद्दाम हुसेन शासन, श्रीलङ्काको त्यो शासन, बङ्गलादेशको त्यो शासन, अहिलेको इरानको त्यो के शासकको नाम मैले भुलेँ, त्यो शासन, इरानी शासन जस्तै त जहाँसुकै पनि युद्ध नै हुन्छ, त्यो धार्मिक युद्ध हुन्छ या भौतिकवादी युद्ध हुन्छ। यस्तो शासनलाई जहाँ पनि अन्त्य गर्न आवश्यक छ, जरुर छ। अहिले नेपाल विश्वमा यी देशहरूमा जुन जुन देशले गद्दार शासन चलाएका छन् ती देशमा युद्ध भइराखेको छ। तर यो चाहिँ विश्वयुद्ध होइन, यहाँ धार्मिक युद्ध भइराखेको छ। केही केही एउटा परीक्षण भइराखेको छ, तर संसारमा होइन। यस्तो यो कार्यले चाहिँ समयमा धर्मसम्मत निर्णयमा सुशासनमा नआएदेखि हुन पनि सक्छ।
के हामीले यसरी बुझ्नु पर्यो। गुरुजी, यहाँको एकदमै महत्त्वपूर्ण समय अनि कुराकानी विचारको लागि धेरै धेरै धन्यवाद।
जय शम्भु पशुपतिनाथ। सम्पूर्ण भक्तजनहरूलाई र हाम्रो वैदिक सनातनीहरूमा कसैले प्रश्न सोध्यो भने तपाईँ कुन धर्मावलम्बी हो भन्दाखेरि म हिन्दू हो, म वैदिक सनातनी हो भन्न नलजाउनुहोस्। खुसीका साथ, गर्वका साथ भन्नुहोस्, म हिन्दू धर्मावलम्बी हो, वैदिक सनातनी हो र म नेपाली हो। किनभने तपाईँका ओठमाथि जुङ्गा छन्, तपाईँको शिरमा टोपी छ, तपाईँ नेपाली भूमिमा, नेपालको धरतीमा रहेर उभिनु भएको छ। त्यसकारण गर्वका साथ भन्नुहोस्। यता कता भारे टुक्रे मिडियाकर्मीहरूले म हिन्दू हो भन्न पनि नसकेको घटना अहिले उदाहरणमा आएको छ। ती चाहिँ अवसरवादी र नास्तिकतावादी थिए, हामीलाई पहिल्यै थाहा छ। यिनीहरूलाई धार्मिक कारबाही सशक्त हुँदैछ। जय पशुपतिनाथ।